यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
जनता जान्न चाहन्छ यो चाहिँ
जनताले एकदम जान्न चाहिरहेको छ तपाईँको जोडीको चर्चा चाहिँ एकदम खुलेर यसमा चितवनबाटै के प्लेन जहाज ब्रेकिङ न्युज जहाज चितवनबाट।
यो एकदम क्लियर कट गरिदिनु पऱ्यो कि।
होइन, त्यो सबै माया हो होइन, हजुरहरूले दर्शकहरूले दिइरहनु भएको, मन पराइदिनु भएको भनेको हाम्रो मुभीलाई प्लस हो। त्यो मन पराइदिइरहनु, अझै अथाह माया गर्नु, अझै यो जोडीलाई चर्चा नै चर्चा दिनुहोस् होइन। तर त्यो नेगेटिभ चर्चा होइन, त्यो मैले भन्न खोजे पनि होइन। हामीलाई कुन रूपले चर्चा आयो त्यो त सबैलाई थाहा नै छ, तर त्यो हामी केही पनि होइन, हाम्रो बिचमा त्यस्तो केही पनि छैन। हामी एउटा टिम हो, हामी एउटा फ्यामिली हो, हामी राम्रो काम दिन खोजिरहेछौँ होइन। अनि सँगै काम गरेर यदि हजुरले मन पराइदिनुहुन्छ भने हामी अझै राम्रो राम्रो कामहरू हजुरलाई दिनेछौँ। त्यही नै हो, माया हो यो। जनताले।
जान्दै। सबैलाई नमस्ते फेरि है। मेरो थर्ड फिल्म थर्ड भेन्चर, अब म यस्तै गीत गाउँछु र 904 पछि जोनी जेन्टलम्यान लिएर आएको छु मैले, आएको छौँ हामी। यसमा चाहिँ के छ भने जोनीको एउटा क्यारेक्टर निर्वाह गरेको छु मैले चाहिँ। जोनी एउटा बिजनेसमा आबद्ध छ। त्यो बिजनेस अब के भन्ने अलिकति खुलाइदिउँ होइन। उसको काम चाहिँ जेलबाट कैदीहरू निकाल्ने काम गर्छ जोनीले। त्यो काम गर्ने एउटा बिजनेस सम्हालेको हुन्छ, एउटा फिरौती रकम ल्याउने होइन, एउटा चाहिँ त्यो काम गर्छ उसले चाहिँ। तर पछि जब श्रीको इन्ट्री हुन्छ, श्री पछि को इन्ट्री पछि चाहिँ अब जोनीलाई चेन्ज गराउँछ कि श्रीले, त्यही हो। अब त्यसपछि अनि श्रीको लागि फाइट गर्छ, श्रीको लागि रिभेन्ज लिन्छ, श्रीदेखि जोनीदेखि श्रीलाई टाढा बनाउँछ। त्यही हो एउटा कहानी चाहिँ, एउटा त्यो रिभेन्जको स्टोरी छ। त्यही भएर यो it's not a complete action movie है, यो चाहिँ एकदमै प्योर लभ स्टोरी मुभी हो। त्यसैले लेख्दा पनि तपाईँले एक्सन मुभी नलेखिदिनु होला। त्यही भएर त्यो लभमा पर्न गएको अलिअलि रिभेन्ज, अलिअलि फाइट मात्रै हो। त्यही नै हो। अलिकति पहिला लभर बोय एउटा हुन्छ नि केटीको पछि लाग्ने एउटा पललाई देख्नुहुन्थ्यो भने यसमा चाहिँ पललाई के जो केटीलाई सेभ गर्ने, केटीको लागि फाइट गर्ने एउटा पललाई देख्न सक्नुहुन्छ।